भारतमा बाढी पहिरो, वर्षेनी ज्यान गुमाउँछन् कर्णालीवासी। एक साता अघि भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी स्थित धरालीमा आरी घोप्टे वर्षासँगै खिरगंगा नदीमा आएको बाढीले 22 जना नेपाली बेपत्ता भएको आशंका गरिएको छ। जसमध्ये जाजरकोटको कुसे गाउँपालिकाका कम्तीमा 13 जना परेको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। तर उनीहरूको अवस्था अझैसम्म पत्ता नलागेपछि त्यहाँ पुगेका आफन्तहरू निराश भएर घर फर्किन थालेका छन्। अहिलेसम्म कतै पत्ता नलागेपछि पहिरोमै परेको आशंका छ। कुसे गाउँपालिका 2 टाले गाउँका भद्रबहादुर सिंहले भन्नुभयो, न काजक्रिया गर्न सकिएको छ न भेटिन्छन् भन्ने आश नै रहेको छ। उहाँका आफन्तहरू कर्णबहादुर सिंह, रामबहादुर सिंह, मानबहादुर सिंह, निमबहादुर सिंह र रबिन सिंह अझै पनि सम्पर्कमा आएका छैनन्। गत वर्ष असार 25 गते भारतको हिमाचल प्रदेश स्थित सिमलाको क्यारामा गएको पहिरोमा पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको थियो। पहिरोमा परी रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 9 खहरेका 50 वर्षीय देवबहादुर ओली, उहाँकी 48 वर्षीय श्रीमती भीमा ओली र 16 वर्षीय कान्छो छोरा मोहन ओलीको मृत्यु भएको थियो। तर उनीहरूले अहिलेसम्म कुनै राहत पाएका छैनन्। राहत पाउन अदालतमा केस लड्नुपर्ने रहेछ। वडाध्यक्ष हरिबहादुर खड्काले भन्नुभयो, अझै नटुङ्गिएकाले केही पाएका छैनौँ। एक घरका 3 जनाको मृत्यु भएपछि परिवारको बिचल्ली भएको छ। 2080 साउन 18 गते भारतकै उत्तराखण्ड स्थित रुद्रप्रयागको गौरीकुण्डमा गएको पहिरोमा कालीकोटका 3 युवाको ज्यान गयो। खाडाचक्र 1 का प्रकाश ताम्राकार टमटा, वडा नम्बर 2 का टेक विश्वकर्मा र देवी विश्वकर्माले पहिरोमा परी ज्यान गुमाउनु पर्यो। केदारनाथमा रहेका टेकका आफन्त धर्मेन्द्र विश्वकर्माका अनुसार केदारनाथ मन्दिर जाने पैदल मार्ग सुरु हुने गौरीकुण्डमा उनीहरूले तीर्थयात्राको भारी बोक्ने काम गर्दथे। सन् 2013मा गौरीकुण्ड र केदारनाथ क्षेत्रमा झण्डै 300 नेपाली बेपत्ता भएका थिए। गत वर्ष मात्रै 9 जना कर्णालीका बासिन्दाको भारतमा गएको बाढी पहिरोमा पुरिएर ज्यान गएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा रहेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 पनि 13 जनाले ज्यान गुमाएका थिए। त्यस्तै गत वर्ष भारतमा भएका अन्य दुर्घटनामा कर्णालीका 6 जनाको ज्यान गएको कार्यालयको तथ्याङ्क छ। 5 वर्षको अवधिमा बाढी पहिरो र विभिन्न दुर्घटनामा 39 जनाले भारतमा ज्यान गुमाएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क रहेको छ। यो अवधिमा 5 जना बेपत्ता भएका छन्। अहिलेसम्म भएका दुर्घटनामा परेकाहरूले उपयुक्त राहत पाउन नसकेको भारतको नयाँ दिल्लीस्थित कर्णाली एकता क्लबका अध्यक्ष टेकबहादुर खत्री बताउनुहुन्छ। उहाँका अनुसार राहत पाउन कि त सरकारको कूटनीतिक पहल गर्नुपर्छ कि त अदालतमा मुद्दा लड्नुपर्ने बाध्यता छ। सवारी दुर्घटना वा सङ्गठित संस्थामा काम गर्नेले मात्रै मृत्यु भएपछि अहिलेसम्म राहत पाएको थाहा छ। स्थानीय ठेकेदार मार्फत काम गर्न गएकाहरूलाई ठेकेदारले नै सामान्य क्रिया खर्च दिने गरेका छन्। उहाँले भन्नुभयो, राहत पाए कम्तीमा उनीहरूको परिवारको जीविकोपार्जनमा सहयोग पुग्थ्यो। मृत्यु हुने अधिकांश घरमुली हुने गरेका कारण पनि उनीहरूका परिवारको बिचल्ली हुने गरेको उहाँको भनाइ छ। भारतको उत्तराखण्ड, हिमाचल प्रदेश लगायतमा जाने कर्णालीका अधिकांश स्थानीयले कृषि, मजदुर, निर्माणको काम बनाउने, भारी बोक्ने, पर्यटकलाई डोली र पिठ्यौमा बोक्ने लगायत काम गर्ने कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले बताउनुभयो। असारमा रोपाइसकेर भारत पसेकाहरू दसैँ मान्न घर फर्किन्छन्। असोज कार्तिकमा फेरि अन्नबाली लगाएर वैशाखमा गहुँ जौँ भित्र्याउन आउँछन्। उहाँले भन्नुभयो, न यताको खाद्यान्नले वर्षभरि पुग्छ न उताको कमाइले नै घरतिर साना बालबच्चा हुनेलाई 6-6 महिना दुवैतिर भ्याउनु पर्ने बाध्यता छ। पढाइ लेखाइको अभावमा ठूला सहरका विभिन्न कम्पनीमा रोजगारी पाउन गाह्रो हुने भएपछि अधिकांश विपन्न मौसमी रोजगारीमा जाने गरेको उहाँले बताउनुभयो। पालिकाबाट कति भारत गएका छन् भन्ने तथ्याङ्क नभए पनि झन्डै 7,000 स्थानीय कामका लागि वर्षेनी भारत जाने गरेको उहाँको अनुमान छ। मौसमी कामका लागि भारतको उत्तराखण्ड जानेहरूको पारिवारिक अवस्था कमजोर हुने गरेको कुसे गाउँपालिका 4 स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयका शिक्षक टङ्कबहादुर केसीले बताउनुभयो। अहिले त भूकम्पका कारण विपन्नहरू झन विपन्न बनेका छन्। एकसरो लाउन र खानकै लागि परिवारलाई अस्थायी टहरामा छोडेर मौसमी कामको लागि जानु परेको छ। उहाँले भन्नुभयो, गाउँमा रोजगारी नपाइने, खेतबारीको अन्नपातले 3 महिना पनि खान नपुग्ने, त्यसैले भारतीय मजदुरीको विकल्प भएन। कर्णालीका विपन्न नागरिकहरू भारतमा जाने र त्यहाँ हुने विभिन्न घटनाहरूमा परिने गरेको पाइएको छ। विगतदेखिको तथ्याङ्कलाई हेर्दा भारतमा हुने विभिन्न बाढी पहिरो लगायतका विपदजन्य घटनामा कर्णालीका नागरिकहरू धेरै पर्ने गरेका छन्। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार करिब 16,94,000 जनसङ्ख्या रहेको कर्णालीमा 46% बेरोजगार छन्, जसमध्ये 5,14,818 जना वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ, जसमा झन्डै 86% अर्थात् 4,42,743 जना भारतका विभिन्न ठाउँमा मजदुरी गर्न बाध्य।
छन्। कर्णाली प्रदेश योजना आयोगका अनुसार कर्णालीमा बेरोजगारीको दर 9.7% रहेको छ। भारतका अन्य सहरहरूमा जानेहरू अस्थायी प्रकृतिका जागिरी गर्छन् भने उत्तराखण्ड, हिमाचल प्रदेश लगायतका ग्रामीण क्षेत्रमा जाने अधिकांशले कृषि, मजदुर, घर बनाउने, भारी बोक्ने, पर्यटकलाई डोली र पिठ्यूमा बोक्ने लगायतका जोखिमयुक्त काम गर्ने गरेको कुशे गाउँपालिकाका उपाध्यक्ष देवी कुमारी सिंहले बताउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले एक साता अघि भारतमा गएको बाढीमा परेकाहरूको खोजी र उद्धारका लागि संघीय सरकारको ध्यानाकर्षण गराइएको बताउनुभयो। विभिन्न रोजगार र कार्यक्रम र विकास निर्माणका योजना मार्फत जति सक्यो धेरैलाई रोजगारीमा जोड्न खोजिरहेका छौँ, तर ठूलो जनसङ्ख्या रोजगारीका लागि भारत गइरहेको छ। उहाँले भन्नुभयो, बाढीमा परेकाहरूका परिवारलाई जीविकोपार्जनमा सहयोग गर्न आवश्यक पहल थालिनेछ, मुख्यमन्त्री कँडेलले भन्नुभएको छ।